गुड मर्निङ सेवारो, गुड मर्निङ, गुड मर्निङ साथीहरू। अब त हामी घरबाट निक्लेर मर्निङ वकको लागि लागेको। चक्कर त दिदी 10-20 चक्कर लाउँछ है। कति चक्कर? तिन चक्कर। दिदीले तिन चक्कर लाउनु हेर्नु सक्नुहुन्छ। यो फुलबारीको पछाडिपट्टिको गेटको यता त हाम्रो घर छ र हामी वकको लागि फुलबारी पस्यौँ। वाउ, दामी। यसला है, यसला फुल हेर्नु क्या दामी फुलेको छ। के भन्छ फुलको नाम थाहा भएन है, मलाई पनि थाहा भएन। र यो बारी फुलबारीमा चाहिँ दिदीहरूले वक गर्नु आउनुहुन्छ यहाँनिर। हेर्नु होला, हाम्रो दिदी वक गर्नुभएको है। देख्नुहुँदैछ दिदीको वक, आमामा, दिदी कस्तो फास्ट हिँड्नुहुँदैछ है। र म पनि दिदीको पछि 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 वक गरिरहेको छु। हेर्नु सक्नुहुन्छ तपाईँले, पानी नपरेकोले गर्दा त्यति राम्रो छैन, सबै चाहिँ पत्ताहरू सुकिरहेको छ। बिचराहरूलाई पनि चाहियो हेर्नुलाई, पानी चाहियो। र कति पुरानो पुरानो रुखहरू होला यिनीहरू है, हामीलाई पनि थाहा छैन। अम्बो, दिदी त स्पिड कुद्नु भयो त हौ। अम्बो, दिदी त स्पिड कुद्नु भएन मलाई छोडेर पनि है, स्पिड जानुभयो। र यहाँ आएर टक्कै बसेर त यसो डेटिङ गरौँ भनेको छैन, डेटिङ गर्ने नै छैन। र गाइस, यहाँ त एउटा के छ भन्दा नि, तपाईँहरूलाई देखाउनु मन परेको, यहाँ माथि त यस्तो दुलो छ, बुझ्यो? यहाँनिर के को एउटा गणेशको देख्नुहुँदैछ, गणेशको सेम एउटा आकारमा बनिएको छ। र यहाँ त हरेक मान्छेले भन्छ कि यहाँबाट कसैले यसरी ढुङ्गा टिपेर हानेर त्यहाँ ठक्कै पुग्यो भने त राम्रो भन्छ है गाइस। म पनि एक ट्राई गरौँ है। सानो ढुङ्गा खायो, ठुल्ठुलो ढुङ्गा त बस्दैन होला, सानो ढुङ्गा। ए, मैले पनि ढुङ्गा लिएँ। अब म ऊ माथि फ्याँक्दैछु, हेर्नु होला। हेरौँ कतिको बस्छ कि बस्दैन है। हेर्ने स्वामी, नो, बसेन भाइ, बसेन है। अब हामी वक गएको। यहाँ हेर्नु होला, यहाँको गाइड म्याप भन्दैछ। अब यो म्याप हेरेर त मेरो दिमाग दुख्छ। गाज्याङ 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 कता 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 के हो यो? यो त के हो के यस्तै, म त बुझ्दिनँ है। म पढ्नु पनि जान्दिनँ, म बुझ्दिनँ पनि। तर यो रहेछ हाम्रो फुलबारीको म्याप, तपाईँले पनि हेर्नु सक्नुहुन्छ है। अब म पनि यताबाटै जान्छु, किन दिदी यहीँबाट जानुभयो। हेर्नु होला हाम्रो दामी फुलबारी है सला है। गाइस, सुन्नुहोस् त, चराहरू कराइरहेको है, मजाको सुनसान वातावरण, जसमा कि आवाज चाहिँ चराहरूको, कोइलीहरूको मात्रै छ यहाँनिर है। मजाले यहाँ बसेर योग गर्नु, योग गर्नु भन्नाले अब टक्कै बसेर यहाँ रुखको फेदमा बसेर, यहाँ बसेर चाहिँ भगवान्लाई सम्झिँदै, अब भन्नुहुन्छ नि भगवान्लाई सम्झिनु, भगवान्लाई सम्झिनु, तर कसरी सम्झिनु, कसरी योग गर्नु है, मलाई त आउँदैन भन्छ नि है। त त्यसको लागि त यो हो कि अब हामीले भगवान्लाई सम्झिनु न, भगवान्सँग त हामी डुलेको घुमेको केही छैन, कसरी सम्झिनु है, उहाँसँग बोलेको। तर हामीले भगवान्लाई सम्झिँदा यस्तो गर्नुपर्छ कि गाइस, तपाईँहरूलाई मेरो अनुभव बताइदिएको है। यो फुलेको रहेछ है, सकेछ यो, के भन्छ यसलाई, एन्जिला, वाइट एन्जिला अनि पिङ्क एन्जिला है। दामी फुलेको थिएछ है, सुकेछ, किनभने म ढिलो आएँ, सुकिसकेछ। अस्ति फुलेकै बेला भए त कति दामी देख्थ्यो होला है गाइस, होइन? कस्तो दामी रुख, के को रुख हो मलाई थाहा भएन। यसो ल, अब हामी यहाँभित्र प्रवेश गर्ने भनेको, तर खोलेको छैन होला अहिले। भित्रको तपाईँलाई म केही देखाउन सक्दिनँ। भित्र त खासै फुलहरू पनि छैन छ अहिले त, हेर्नु सक्नुहुन्छ है।
अहिले गेट पनि खुलेको छैन। र यहाँ चाहिँ अर्किडहरू मात्रै रहेछ है, अर्किडहरू मात्रै रहेछ। यो कति पुरानो साल यो रुख होला नि यो। आमामामा, रुख त पुरानो हो यो त। हेर्नुहोस् त, अर्किडहरू मात्रै रहेछ। उपर मसिनो मसिनो अर्किडहरू भर्खर रोपेको रहेछ है। देख्नुभयो गाइस, देख्नुभयो? देख्नुभयो होला भन्नु भएन। र यो रुख त यहाँबाट निक्लिएर त कहाँ गएको रहेछ? ए, बाहिर गएको रहेछ। यो त आमामामाम, कति साल पुरानो होला, ब्रिटिसकै पालोको होला है। हेर्नुहोस् त, आमामामाम। ए, अब यो कहिले त्यसको पत्ता आउँछ, त्यहाँदेखि यो फुल्छ, कस्तो फुल्छ होला है गाइस। के लेख्छ यहाँनिर? के लेखेको छ पढ्नु त? के लेखेको छ पढ्नु त? अनि मलाई पनि भन्नु ल, म त पढ्नु जान्दिनँ, पढेर मलाई पनि भन्नु है। आइसला, दामी दामी। आम्बो, यो त घुमेर यता पो गएको रहेछ फेरि रुख त अन्त। हँ, यो घुमेर तै यहाँभित्र पसेको छ फेरि। भित्र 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 पसेर तै यसको त के रहेछ यहाँ है? यहाँ रहेछ फेद, देख्नुभयो? ए, यहाँबाट फलेको रहेछ। अनि उताबाट पनि फलेकै देखेँ त मैले, खै हेरौँ पर। अन्त ऊ पर पनि छ त फेरि यसकै फेद त, हेर्नु त गाइस, उपर हो यसको फेद त होइन है। ए, यसको फेद त त्यहाँ पनि छ है, म त बुझिनँ। फेरि यहाँ पनि छ है, दुईपट्टि फेद भएको त कस्तो रुख हौ है। मैले फर्स्ट टाइम देखेँ गाइस। र तपाईँहरूलाई मैले देखाइसकेँ यहाँको फुलबारीको केही नजाराहरू, जसमा कि हजुरहरूले देख्नु भएको थिएन होला। मैले पनि फर्स्ट टाइमै देखेको जस्तो लाग्दैछ, किन पहिला म आएको तर यस्तो मैले याद गरिनँ, यो रुखहरूलाई त याद गरिनँ। आउनुहोस् उपरभित्र हेरौँ ल के रहेछ त्यहाँनिर, के लेखेको छ यहाँभित्र चाहिँ, के लेखेको छ यहाँभित्र, के लेखेको छ यहाँ, के लेखेको छ, यो के हो खै बुझिनँ मैले त। यहाँभित्र पनि तर यो त फुलिसकेछ, म ढिलो नै भएछु, फुलिसकेछ है, फुलिसकेर बिचरा हेर्नु नि। गाइस, म त हराएछु यहाँनिर, हराएँ हो, कता जानु जानु भयो, चारवटा बाटो भयो, यो चारवटा बाटो भएकोले गर्दा हराएँ। दिदी कता जानुभयो भयो, म कहाँबाट जानु अब खै। यहाँभित्र त दामी फुलहरू छ, तर अहिले समय भएको छैन खोल्ने, त्यसले गर्दा त हामी अहिले भित्रको केही हेर्नु सक्दैनौँ। सक्दो त म तपाईँलाई बाहिरबाट देखाउने छु। यस हेर्नुहोस् ल, यहाँभित्र यतिको अलिअलि देख्दैछ, तर अहिले बन्द छ। र यहाँ त घुमेर यहाँ बसेर तपाईँले थकाइ मार्नु सक्नुहुन्छ ल। ओ, यहाँभित्र त अर्किड दामी दामी छ जस्तो लाग्यो मलाई। जाउँ है। र यहाँ माथि के लेखेको रहेछ कुनै के, ए आफै पढ्नु ल। ल अब हेरौँ यहाँभित्र। आमामामामा गाइस, यहाँभित्र त दामी दामी क्याक्टसहरू पो रहेछ त, कत्रो अग्लो अग्लो रहेछ हौ। आमामामा, मभन्दा अग्लो अग्लो रहेछ हौ है। काँडै काँडा भएको डरै लाग्दो रहेछ यहाँभित्र त। अबुई, यो काँडाले घोच्यो भने अबुई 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 है। हेर्नु होला, यो मसिनो खालको फुल चाहिँ मजाले फुलेको रहेछ है। यहाँ फुलबारीमा फुल्दो रहेछ। र अर्को मैले देखिरहेको छु, अब पत्ता कत्रो हेर्नु त, मेरो हातको छाप जत्रो रहेछ मेरो हो। अब भुइँभरि झरिरहेको रहेछ है, हेर्नु होला है, भुइँतिर झरिरहेको रहेछ। माथि त कम्ती भइसकेछ, सबै सबै प्रायः प्रायः झरिसकेछ, हेर्नु होला। अस्ति नै आएको भए चाहिँ निकै राम्रो देख्थेछ, तर म ढिलो भएँ, केही छैन हेर्नु होला। यतिको त दामी छ नि हो, हुन्छ। ए, पहिला आएको भए कति दामी थिएछ, यहाँतिर यसो फुलहरू पुरा थिएछ, तर म ढिलो आएँ, ठिकै छ, यति भए पनि देख्नु पाएँ है। गाइस, तपाईँहरू फुलबारी आउनु भएको छैन भने आउनु होला एकपल्ट भए पनि, जसरी भए पनि।
फुलबारी। ओ दिदी हिँड्नुभयो, अब हामी घरको तर्फ लागेको। Thank you for watching Barsi Subba Vlog साथीहरू। यसरी नै म घुमेको फोटोहरू तपाईँलाई हालिदिइरहन्छु, तपाईँहरू यसो हेरिदिँदै गर्नु है। म नाच्नु त जान्दिनँ, नाचेर रिल बनाउनु जान्दिनँ। यो जहाँ जहाँ घुम्छु त्यही तपाईँलाई देखाउँछु, नरिसाइकन हेरिदिनु होला है। र धेरै धेरै धन्यवाद हजुरहरूले हेरिदिनु भएकोमा।